ठ्याक्कै लमाइहाल्यो डोरी अनि।
तिमीहरूले के गर्न लाग्यो हो? बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या। अब यस्तो छ गाइज। हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. आज अब हामी गहुँ काट्न जाँदैछौँ अनि मामा आइसक्नु भयो, दिदी आँसु आँसु
यो हटाउने कसरी?
के हटाउनु पऱ्यो? अब हामी गहुँ काट्न जाँदैछौँ होइन। मामाको यो स्टोरी डिलिट गर्नुपर्ने रहेछ, आएन, मैले डिलिट गर्दैछु, नेट चलेको छैन। दिदी
हेलो गाइज, हामी दुईटा आँसी बोकेर गहुँ काट्न जाँदैछौँ।
गहुँ काट्नलाई आगे पहाडदेखि हरेक। अनि उता मम्मी, माइजू अनि सानीमाहरू चाहिँ गहुँ काट्न सुरु गरिसक्नु भएको छ। यो हाम्रो मकै, यो हाम्रो घर। ठ्याक्कै यहाँबाट हाम्रो सूर्योदय पनि हेर्न मिल्छ। यो हाम्रो घर नजिकैको केराबारी अनि यताउता जङ्गल छ। हिजो काटेको गहुँ हो यो। यति हो काट्नुपर्ने, धेरै छैन। यहाँदेखि उताको होइन है, फेरि यहाँदेखि यहाँसम्मको मात्रै हो। उता हाम्रो गाई र भैँसी, एउटा गाई भैँसी अनि भैँसीको एउटा पारा, पारी हो कि पाडा हो, पाडी हो कि पाडा हो नि। मम्मी होइन, भिडियो बनाउन लागेको छु। निका छौ, खतरा धिक्का छौ त, हेर्देऊ आफूलाई।
जति काटिएको छ त्यति।
मलाई गोरु भैँसी फुकाल्ने चराउन जाने भनेर घर पठाइसकेँ, म घर आइसकेँ होइन। अनि दिदी र कैँसी चाहिँ गहुँ काट्दै हुनुहुन्छ। अब भान्जी सिया छन्। ओके गाइज, अब म चाहिँ बाख्रा अनि भैँसी फुकालेर चराउन जान्छु। पानी कहाँ छ नुन? ओके, अब टोपी हालेर म फाइनल्ली गोठाला लागिसकेँ। अब भैँसी चराउन। अनि बाख्रा पनि छन्, उता बाजे पनि हुनुहुन्छ। अनि हाम्रो आरू कैँसी, हाम्रा बाजे। बाजे तिम्रो जाने यहाँ आएर
यो काले काले ल धरे पारे भुन्चे पानी दिए भने।
छ छ छ छ छ छ छ छ लखेटेर ल्याइदिएँ मैले। कहाँ सरासर भाग्न जान्छन् यार, कहाँ जान्छन्? आए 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 आए। रामीको पुच्छरहरू गहुँ खान गएको। यता गहुँ छ यस्तो लगाएको, पाकेको गहुँ पुरै मास दिउँला भनेर यिनीहरू हिजो मात्रै आएको। आज उता पोलानी कि कुन भन्ने ठाउँ जानुपर्ने थियो होइन जहाँ, तर यस्तो भयो कि आज अब गहुँ काटिसकेका छैनन्, अलिकति गहुँ काट्न बाँकी छ। अनि गहुँ काटेर अब चुटेर मात्रै जाला भन्दै हुनुहुन्छ घरकाले, त्यही भएर चाहिँ अब गहुँ काट्दैछन्। अनि म चाहिँ अहिले त्यति बेलासम्मको लागि यो गोरु भैँसी हेर्न जानु पऱ्यो भनेर आएको होइन। घरकोलाई पनि अलि आएको बेला हेल्प हुन्छ नि त।
उतातिर बाख्राहरू पनि फेरि गहुँ काट्न जान लाग्यो यार। यिनीहरू लास्ट हरामी छन्। त्यहाँ यस्तो हरामी छन् कि बाख्राहरू पुरै यहाँ जहाँ पनि भएर त्यो छ। ओहो, यहाँ त यस्तो पो छ त, गाह्रो छ हौ मलाई। ओहो, ए भैँसी त पानी खान आएको रहेछ यहाँ। यो हाम्रो भैँसी हो। यी बाख्रा पनि आधा हाम्रा हुन्। नै बाख्रा त लगभग हाम्रा छन् कि नै, हाम्रै हाम्रा छन् बाख्रा। यति बाख्रा हाम्रा हुन्। यो गाई पनि हाम्रै हो। यो भने उतातिरको भैँसी माइजूको बजैको, अनि ऊ त्यहाँ लिन जाँदै हुनुहुन्छ, त्यो चाहिँ माइजूको हो कि। त्यस्तो छ हाम्रो गाउँतिर त गहुँ काटाइ छ। अनि तपाईँहरूको के छ तपाईँहरूकोतिर? गहुँ काटिराख्नु भएको छ हाम्रोतिर पुरै। आजभोलि त त्यो ठुलोवाला मेसिन हुन्छ नि गहुँ काट्ने, जुन सँगै काट्छ सँगै दाना पनि निकाल्छ क्या त्यो मेसिन। मैले त्यो पहिलोचोटि इन्डिया तिकुनिया भन्ने ठाउँमा जाँदाखेरि यताबाट हामी पहिला सामान लिन जान्थ्यौँ कि, हाम्रो लगभग भजनीबाट तपाईँको भजनीबाट लगभग 16-17 किलोमिटर टाढा छ, त्यहाँसम्म हामी साइकलमा जान्थ्यौँ। साइकलमा अनि बाटोमा पुरै देखिने कि त्यो बाटोबाट गहुँ काट्दै सँगै दाना निकालिरहेको, त्यसमा अनि दाना निकाल्दै अनि अर्कोमा हाले हुन्छ नि त, जुन अरू अरू देशतिर हुन्छ। अब हाम्रो देशतिर त खासै हुँदैन, तर पनि आजभोलि यहाँ पनि आएको छ अरे। पहिला एकचोटि मैले यता सिमरी पनि देखाएको थिएँ, अनि आजभोलि यो गाउँमा पनि आएको छ अरे। एक बिघाको 6000 रुपियाँ लिन्छ अरे। 6000 भने चाहिँ ठिकै हो क्या। हे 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 यस रमाइलो त रमाइलो हुन्छ गाउँतिर। यिनीहरू चर्नु छोडेर यतो यहाँ यो घाँसहरू चर्नु छोडेर हिँडेका छन्, हिँडेका छन्। यो भुस नान खाने, भुस खाने हुन्न थियो के। यता हामी पहिला यहाँ आम खान आउँथ्यौँ, आँप पुरै आँप यस्तो फले हुन्थ्यो लट्रममा के, आँप फल्ने महिना बर्खामा। अनि यहाँ आँप खान आइन्थ्यो एकदम के। यहाँ बाजे हुनुहुन्छ, मोटा मोटा बाजे, हाम्रो उहाँ चाहिँ मित बाजेको भाइ हुनुहुन्छ। अनि आँप चाहिँ हजुर खै यिनीहरू मेरो पछि पछि आउनु लागेको थिएन, अघि म यिनीहरूका पछि पछि झन् लागेको थिएँ। ए एम्मा चद्दै दियो, एम्मा चद्दै दियो, आउनु दियो यत्र। म पुरै अमी गएँ, मोटे बाजे आउने। ल यो त बिचल लाग्यो। अरे अरे कहाँ जान्छ यो? आय आय आय, कस्तो अनौठो र अचम्म हरामी रहेछ यार यो। तट हरामी पुरै गाउँमा मास्ती। हट ए भन्दा पुणा एमडा लाउने हो त नाचदियन्। पहिला हाम्रो बेचेको भैँसी थियो कि, सानो सानो पाडी थियो, बेच्ने बेला त एकदम सानो थियो। त्यही लगभग त्यही अहिले भागिरहेको थियो नि, सेम त्यत्रै थियो। आजभोलि ठुलो भइसकेको छ, तर पनि यहाँ आउने बेलासम्म यहाँ आउने कराइरहेको छ क्या। यही हो, यो हाम्रै घरबाट ल्याएको, कराउँछ यहाँ आउने बेला, ए कराएको कराइ हुन्छ। उसको आमा त बेचिसकेका छन् होइन, तर पनि उसको बहिनीहरू छ नि त, बहिनी साथीहरू छ होइन, अब यिनीहरूसँगै चरेको हो नि त उसले। 1-2 वर्ष कति भएको थियो, आजभोलि त ठुलो भइसकेको छ। अब सायद पाडी पाउने पनि भइसकेको छ, पाडा पाउने पनि यत्रो ठुलो भइसकेको छ यत्रो। तर पहिला सानै थियो कि बेच्ने बेला, तर पनि सधैँ कराउँछ क्या यहाँ भैँसी गाई भैँसी आउने बेला। अब उसकै साथीहरू नि त बच्चैदेखि जन्मिने बेलादेखि सँगै हुर्केको, सँगै चरेको, सँगै खाएको। अब साथीहरूलाई यस्तै माया लाग्छ। हेर्नुहोस् त कस्तो कराइरहेको छ। पहिला पनि पहिला म आउँथेँ यो कहिले के तपाईँको म आएको भनेको दसैँमा थिएँ, दसैँमा पनि यस्तै कराइराख्ने, अनि अहिले पनि त्यस्तै छ। त्यो बेलासम्म कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत भने 5-6 महिना जति भयो लगभग कराएको छ। यो चाहिँ हाम्रो बाजेको बाख्री। छ छ छ। यो बाख्रा यहाँ धेरै गहुँ खान लाग्यो, त्यही भएर अब बाख्रा चाहिँ हामी जङ्गल लैजान्छौँ होइन त भाइ। यो हाम्रो भाइ मामाको छोरो काले प्रदीप कुमार धामी, प्रदीप सिंह धामी हो कि कुमार धामी हो? छ छ छ छ छ छ छ छ छ त्यहाँ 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 कहाँ अनि नयाँ बाख्रा जहाँ सँगै जानु छोडेर भाग्छ यार। हान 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 भाइ। अब हामी बाख्रा गोठा त्यहाँ गहुँ खाएको खाए, ए चर्दै नचर्ने। अब बाख्राले त यहाँभन्दा त पलुवा पलाएको हुन्छ, अलिअलि सानो सानो बोटहरू। बाख्राले जङ्गलमै, बाख्राहरू जङ्गलमै राम्रोसित चर्छन् होइन भाइ, हो कि होइन भन त? काले काले भाइ काले। यो घर चाहिँ हाम्रो प्रकाश दाईको, हाम्रो मम्मीको बहिनी, हाम्रो कैँसीको। प्रकाश दाई र अर्को भाइ काले भाइ चाहिँ हाम्रो इन्डिया छन्। अनि यहाँ चाहिँ आजभोलि कैँसी अनि प्रकाश दाईको छोरी र छोरा बस्छन्, भाउजू पनि पहाड हुनुहुन्छ। भर्खरै लगाएको, म हुने बेला यहाँ थिएन, म यहाँ योभन्दा अगाडि आउने बेला दसैँमा थिएन यो घर, पछि लगाउँदै हुनुहुन्थ्यो क्या, म गइहालेँ। अनि आजभोलि चाहिँ लगाएर ओहो दामी बनाउनु भएको छ। सन्चै हुनुहुन्छ? अरू के गर्दै हुनुहुन्छ?
बढाइ गर्न लाग्यो, बढाइ लाग्यो
हो ए ल ठिक छ।
त्यो बनाउने भिडियो
भिडियो बनाइरहेको छु। हाम्रो के अरे भइ त्यसको आमा बेचिहाले, त्यो कराएको कराइ छ होइन।
त्यही देखेर
यसपालि तरकारी कति कहिले हो लगाउने अब?
अब अहिले त लगाइसक्यो बैशाखी।
ए उतातिर त पुरै बाँझै छ त,
अरे हल्लो घल्लो नभएर बाँझै छ यो साल,
के हलो नभएर?
गोरु नभएर।
ए टेलिपावर होला नि।
टेलिपावर छ, चलाउन आउँदैन, केटाहरूको फुर्सद भएर।
ए तपाईँलाई आउँदैन? पहिला त चलाउनुहुन्थ्यो। ए सिमलको रुखको यो के बनाउने यसको?
अरे यो सिमल त्यो सोलरमा छाया गरेको गरे अनि काट्यो, ठ्याक्कै लमाइहाल्यो डोरी अनि हेर यतै तानतुन गरेर
तिते करेला,
यसलाई पनि किनेर लगायो हो। यसलाई अब
तिते करेला। ए बोट किनेर, बिउ किनेर।
नै बिउ
ए पहिलाको जस्तो उतातिर त खुब लगाउनुहुन्थ्यो, यो साल खासै देखेन क्या।
ए यो साल छैन,
गोबी सोबी, गोबी त आजभोलि नै होइन लगाउने, कहिले हो? आजभोलि हुन्छ होइन, उम्रिसकेको हुन्छ।
यो
पहिला तपाईँहरूको गोबी खुब हुन्थ्यो त यहाँ।
यो साल लगाएन।
अनि यो सोलर सिस्टमबाट चल्ने मोटर, ओहो यो माथि तातिरहेको हुन्छ अनि यहाँ आफै यो घुमिरहेको हुन्छ सोलरले। यहाँ वायर छ, यसले डाइरेक्ट कनेक्सनबाट होइन, अनि यो नलबाट यहाँबाट पानी आउँछ। अनि यो पानी आएर चाहिँ लाग्यो भने 10-15 वर्षसम्म यति पानी आउँछ। 10-15 अब राम्रोसित सर्भिसिङ गराएर राम्रोसित सधैँ एकदम सेफ राख्यो भने त सधैँभरि यो जिन्दगीभरिलाई नै सोचौँ। कुखुरा के छ बजै, सन्चै हुनुहुन्छ? ए कुखुरा कतिवटा छ? ए यहाँ रहेछ त टन्नै त भर्खर भइरहेछ।
उहाँ बाटो।
भाइ जाउँ हामी। यहाँ पनि सोलर छ तर बिजुली आइसकेको छ। यहाँ चाहिँ बिजुलीबाट चाहिँ मोटर जोड्नु भएको छैन, किनभने खर्च हुँदैन नि त, त्यो पानी आइरहेको छ। तिमीहरूले के गर्न लाग्यो हो? यसो लुडो हुन्छ? यस्तो लुडो हुन्छ?
यहाँ गयो।
यस्तो लुडो हुन्छ?
हँ?
हुन्छ।
कसरी खेल्ने ल? ल खेल त। लुडो नि यस्तो हुन्छ, कतिवटा गोटी हुन्छ लुडोमा?
चार।
अनि ऊ खै मेन गोटी?
मेन गोटी। अब यसै गोटा खेल्नु।
गोट्टा खेल्ने गोटीले लुडो खेल्ने तिमीहरू। बाख्रा चराउन आएन तिमीहरू?
ल त्यहाँ।
हँ? त बाख्रा चराउनु भनेर आएनस्?
आयो हो।
हँ बहिनी? हँ?
क्रिम बनाउनु।
के भने? के भनिस्? यहीँ जा। मजा आयो? ऊ हेर, ऊ हेर। तेरी त फटा। हक। चुतिए।
दादा, यहाँ गीत उनीहरू अरे।
ल ल ल जाउँ, पुग्ने बेला त्यो सफा हुने हो, त्यो बस्यो। भर्खरै मम्मीले कल गर्नुभएको थियो। मम्मीले कल गरेर के भन्नुभयो भनेपछि उतातिर चर्नलाई छ अरे क्या बाख्रालाई, भर्खरै मसुरो निकालेको छ, त्यहाँ हरियो घाँस छ अरे क्या। त्यही भएर अब बाख्रा त यतातिर लागिसकेको छ जङ्गलतिर होइन। अब जङ्गलमा त पुरै मैले त चर्नु होला पर्याप्त होला सोचेको, केही छैन भने यहाँ त यस्तो छ पुरै उजाड के उजाड भूमि, मरुभूमि भइसक्यो यो जङ्गल। अब यो 2 महिनाको लागि हो, पछि यस्तो दामी पलुवा पलाउँछ, फेरि यो जङ्गलमा आगो लगाइदिन्छन् कि त्यसले अलिकति नराम्रो हुन्छ, तर पनि आगो नलाग्यो भने चाहिँ एकदम राम्रो हुन्छ। पोहोर साल सायद आधा आधा लागेको थियो, आधा आधी लागेन, अलिकति बचाउने कोसिस गरियो। त्यही भएर पोहोर साल अलिक कम लागेको थियो आगो यहाँ, अब उतातिर पछाडितिर लागेको थियो, यतातिर कम थियो। पहिया गुडन लाग्या बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या। छ। अब चर्नु छ भनेको उतैतिर हो, त्यही भएर यहीँ ल्याइदिएँ मैले बाख्रा। यहाँ जङ्गलबाट आएको थिएँ, यहाँ आइपुगिसकेँ, यहाँ बस्नलाई बनाएको रहेछ पहिला। अनि बाख्राहरू चाहिँ माथि माथि नजा नजा, ए ए छु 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 छु, तल तल, कस्तो माथि जान्छ नि यार। ए यो खतरा रहेछ त। के सोचे भने यहाँतिर हेर, यहाँ हाम्रा गोठाला भाइहरू,
यसै काम पाइदियो।
गोठाला भाइहरू अनि भतिजहरू पनि आएको थिए, उनीहरू पनि गइसके। केटाहरू बाख्रा चराउँदै थिए, तिनीहरू पनि बाख्रा गोठालो नै आएको थिए। अनि अब चाहिँ हामी घर जाँदैछौँ होइन बहिनी? बाख्रा पनि घर जानको लागि अगाडि अगाडि हिँडिरहेछन्। यो धेरै धेरै भिडियो हेर्छ, धेरै यति धेरै भिडियो हेर्छ, पढ्नु छैन केही छैन, यसलाई पढ्न केही आउँदैन। कति नम्बर आयो तेरो भन्दा?
22।
22?
स्थानमा।
22 स्थानमा आयो अरे। ठिक छ, अब पढ्न त आउँदैन केही पनि, तर पनि 22 स्थानमा कसरी पठाइदिएछन्, ठिकै छ। हाम्रा बाख्रा पनि घर जाँदैछन्, अगाडि भैँसी पनि घर जाँदैछन्, भैँसी गाई सबै।
अनि मेरो माइजूले लग्दैन छन् भन्नु।
अब मेरो माइजूले लग्दैछन् भनेर भन्नु पर्यो नि भन्दैछ यो बहिनीले, माइजूकी छोरीले। अब बाख्रा बाँधिहालौँ भनेर भन्न भएन।
हुँदै व्यापारी कालु।
उठ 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 उठ, यसलाई यहाँ बाँध्दौ।
तै नै।
अनि
पारी।
यो कहाँ बाँध्दौ?
तैँले पारी एक लानु।
एक लाइन आइज। ओके गाइज, मैले बाख्रा पनि बाँधिसकेँ।
बाख्रा कुन चोर बिलालो कहीँको।
अनि अब हामी खाना खान्छौँ।
अन्न पकाइ खाने हो यो खाना।
ओहो, खाना बनाएको छैन अरे, खाना बनाउँछौँ, खाना खान्छौँ होइन।
दरमुल ल्याउनु दुई यहाँलाई।
म दाउरा लगेर जान्छु, अनि त्यसपछि खाना बनाएर खाना खाएर अनि पछि सुत्नुपर्छ। ओके गाइज, सबैजनालाई बाई बाई। भिडियोलाई लाइक गरिदिनु होला, अनि भर्खरै खोलेको छु च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जसले हेर्नुभएको छ अनि के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला होइन। ओके गाइस, बाई बाई। सबैजनाले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला ल। Thank you.